त्यसो गर्दाखेरि चाहिँ यो बार जुन छ नि, यो बारलाई चाहिँ उकाएर ल्याउनु पर्यो होइन, त्यो ठेकदारको हो होइन, त्यसलाई गरौँ अनि त्यसलाई नपुगेको लगौँ भइगयो।
रिप्लेस गर्दा
ल अत्यन्त राम्रो।
प्राविधिक
ल ल धन्यवाद छ, ल तपाईँहरूलाई पनि धन्यवाद छ। ल ल ल ल अब यो विषय सबै मिल्यो है, जित जनताको भयो, जित जनताको भयो, तपाईँहरूको भयो।
हाम्रो जित हुनु न मेयरको जित हुनु हो।
ल ल
ढिलो आयो।
ल सबैजनालाई तपाईँलाई पनि हाम्रो हाकिम साहबलाई धेरै धेरै, अम्बिका सरलाई धेरै धेरै धन्यवाद। ल ल तपाईँले हात मिलाऊ, हात मिलाऊ।
नरेश दाइ, राम्रो राम्रो आउने नै
ल ल आउने त आउनु न हौ अध्यक्षज्यू, कता
म उचाल्छु।
ल तपाईँ त्यही गरौँ है, भयो। ल ल बजेट बनाउनुपर्छ, छिटो गर्नुपर्छ। जे होस् आज बिहान सकारात्मक धन्यवाद।
खै त
ल एउटा सामूहिक तस्बिर लिउँ कि क्या हो?
ओ भाइ सहमति भएछ।
लगायत सबै वडा अध्यक्षहरू।
यसो निक्लेको थिएँ यता।
फोटो पनि आउँछ, बजेट पनि आउँछ नि।
हो यो नि त तरिका। फाइनली अहिले चाहिँ फोटो सेसन हुँदैछ। खुसीको कुरो हो एकदमै, ल खुसीको कुरो है।
अहिले चाहिँ जनताहरू पनि फोटो सेसन हुनुहुन्छ। यो चाहिँ सम्झना स्वरूपको लागि एउटा फोटो खिचिएको छ यो खुसियालीमा।
ओहो एकदम एकदम मान्छेभन्दा राम्रो, मान्छेभन्दा राम्रो आएको फोटो।
कहिलेकाहीँ लोकतान्त्रिक अभ्यास हो भइरहन्छ।
खिच्न भरे पठाउनु।
ल अब बजेट छिटै आउँछ। ल हस् है सबैजना। हजुर
मिलन विद्युत
के हतार तपाईँलाई भन्नु न, किन हतार लिनुहुन्छ?
बन्ने भयो भने त हुन्छ यहाँ कति गरी क्या
आफ्नो
ल ल
खाता पछि ल भन्छु।
यो किन त खोजेको थिएँ,
कहाँ सकिन्छ
त्यो त बिस्तारै आउँछ नि, त्यसलाई त ल्याउनु पर्छ।
मात्रै सकेको हो।
चौकी निर्माण सक्यो।
जनताको जित हो नि त यो त, जनताको तागत थाहा होला नि।
त्यही त। त्यो त धान सुकेर आएको थियो, धान सुकेर आएको थियो।
बार चाहिँ यो बहुभाषिक पाठशालाको बार यतापट्टि लाउने, त्यसलाई अर्को बार लाएर चाहिँ छुट्टै संरचनाको छेकाबार लाउने भन्ने कुरा भएको छ। अब प्राविधिक यो बाँकी त प्राविधिकले जान्दछ हेर्नुहोस्। अब हामीले चाहिँ हाम्रो राजनीतिक निर्णय दियौँ, राजनीतिक सहमति जस्तो भयो, त्यो सहमतिको आधारबाट प्राविधिकले यसलाई सुहाउने टाइपको चाहिँ संरचना या छेकाबार लाउनेछ भन्ने विश्वास मलाई छ।
कति लाखको बजेट हो सर यो
त्यो थाहा छैन, प्राविधिकलाई भन्छ यो कुरो। हामीले राजनीतिक निर्णय गरियो यो।
होइन, जस्तै यो अहिले तत्काल गर्नुपर्ने अवस्था हो
होइन, अहिले इमिडिएट सार्दाखेरि कति लाग्छ त्यो प्राविधिकले नभने हामीले बोल्न मिल्दैन, किन हच्चाको भरमा बोल्नु हुँदैन। प्राविधिकले अङ्क निकाल्छ, यति रुपियाँ लाग्नेछ, यस्तो खालको बन्नेछ भनेर। हामीले चाहिँ यहाँ यो बहुभाषिक पाठशालाको चाहिँ नि कम्पाउन्डभन्दा बाहिरपट्टि हुनेछ, यो कम्पाउन्ड सर्नेछ, अनि यसलाई पनि अर्कोलाई पनि कम्पाउन्ड राख्ने हुनेछ। त्यो प्राविधिक इस्टिमेट निस्केपछि भनौँला त्यो बाँकी कुरा। ल हस्,
भनेपछि अब त्यो केही रहेन भन्दाखेरि भयो सर?
त्यो त हिजो पनि थिएन, आज पनि छैन हौ। खास व्यक्तिगत इगो के छ राम्रो छ र? अब मेयर साहब र हाम्रो व्यक्तिगत इगो छैन, वडा अध्यक्ष र मेरो केही इगो छैन नि।
छैन।
तर योजनालाई व्यवस्थित ढङ्गले चलाउँ। अब हाम्रो मेरो तर्क के भन्दाखेरि संस्थागत गरौँ सबै कुरालाई, विधिलाई स्थापित गरौँ भन्ने प्रश्न मात्रै, कोही प्रति आग्रह पूर्वाग्रह अहिले पनि छैन। र यो जब संस्थागत भएन र विधि स्थापित भएन भने फेरि छलफल र बहस त चलि नै राख्छ। हेर्नुहोस्, आज मात्रै होइन भोलि पनि चल्छ। तर त्यो कुरा मिल्यो भने कसैले कसैलाई केही भन्न जरुरी छैन। अब कसैका अनुहारमा कोठी छ भनेर खोज्न जरुरी पनि छैन, को रिसाउँछ भनेर खोज्न जरुरी पनि छैन। यहाँ नगरपालिकाको काममा चाहिँ एकरूपता आउनु पर्यो। अघि भने यो संस्थागत र विधिसम्म ढङ्गले भने हामी कसैलाई केही पनि छैन। अघि व्यक्तिगत पूर्वाग्रह नगर प्रमुखसँग छैन, वडा अध्यक्षहरूसँग छ जस्तो मलाई चाहिँ लाग्दैन।
यो बिहान बैठक बसेर यो टुङ्गेको हो सर?
बिहान बजेट सीमा निर्धारण समितिको बैठक बसेको थियो। त्यो बैठकले के निर्णय गरेको छ भन्दाखेरि वडाहरूको चाहिँ नि बजेटको बारेमा चाहिँ नि त्यहाँ अलिकति के भन्छ त्यसलाई दायित्व कति वडामा रहेको दायित्व कति छ त्यो क्लियर गरेर आइसकेपछि हामी अनि बजेट सिलिङको अर्को बैठक बसेर सिलिङ तोक्ने भनेर हामी आन्तरिक सहमति गरेका छौँ। अब 3-4 दिन पछाडि त्यो कुरा आएपछि हामी बजेटको अब सीमा निर्धारण भएपछि हामी अरू तयारीमा हामी जान्छौँ।
होइन, यो सहमति अहिले जुन जुट्यो नि त्यो पनि बिहान नै छलफल भएको अथवा?
बिहान होइन, हामी phone to phone one to one छलफल गरेर बनाएको
यो एक्कासी भएको सहमति त होइन,
यो अलिअलि एक्सर्साइज त फोन फानमा भएका थिए, तर सामूहिक रूपमा एका ठाउँ भेटेको चाहिँ यहीँ पहिलोपटक एकैचोटि आयौँ। अब मानसिक रूपमा यो प्रहरी चौकी बन्नुपर्छ भन्ने जनताको आवश्यकतालाई सम्बोधन गर्ने हामी सबैको हुटुटी यहाँ पोखिएर मिलो।
जनताको माग पुरा भयो।
जनताको भावना यो हाम्रो होइन, यो मेरो पनि होइन, वडा अब कसैको पनि होइन भनौँ न, जनताको भावनालाई हामीले सम्बोधन गरेको, सम्मान गरेको मात्र, अरू कसैको हारजितको प्रश्न होइन यो। हस्।
उपमेयरज्यू, हात मिलाइदिउँ भनेको के होइन हामी?